गरिमाजीलाई नि धेरै रुवायो लाली बजार।
हिक्क हिक्क नै बनाएर रुवायो। म त कति टाइम त म उठ्नै सकिनँ। त्यस्तो
हुक हुक भएको झन् लास्ट पार्टमा त म पुरै हुक हुक नै भएर रोएँ नै मजाले नै।
हामी फ्रेन्ड चाहिँ छैनौँ अहिले फेसबुकमा। स्वस्तिमाजीलाई सोध्नुहोस् न,
स्वस्तिमाजीलाई सोध्नुहोस् भनेर किन हो र अहिले चाहिँ किन फ्रेन्ड नहुनु भएको?
हामी धेरै वर्ष भइसक्यो फ्रेन्ड नभएको फेसबुक। कस्तो लाग्ने अब त्यो फरकै पर्दैन क्या, त्यो युजलेस कुराहरूमा मान्छेले इस्यु उठाइरहेछन्।
बारेमा ओके, कस्तो लाग्यो त नि हजुरलाई?
वाक्क लगाएर आएको केटाहरूले लाली बजारको प्रिमियर भनेरै बिर्सेछन्।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
के छ, कस्तो लाग्यो लाली बजार?
एकदम हेभी फिल भइरहेको छ मुभी हेरेर निस्किराख्दाखेरि। अनि एकदम कनेक्ट गरेँ मुभीसँग, एकदम इमोसनल पनि थियो। अनि आमाले आफ्नो सन्तानको लागि गर्न सक्ने त्यागहरूको कुराहरू थियो। एकदम हेभी थियो मुभी। अनि एकचोटि चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई। मलाई त अझ यो वादी समुदायको सपोर्टमै बनेको मुभी हो जस्तो पनि फिल भयो। अनि यो सबै बिचको किन थियो, एकचोटि मुभी अब हेर्नु भएन कि भन्ने पनि फिल भइरहेको, त्यस्तो मुभी किन रोकेको होला, यो हामीले अझै एक हप्ता अगाडि हेर्नु पाउँथ्यौँ भन्ने पनि फिल भइरहेको थियो।
आमाको कतिको याद आयो त? मम्मीको याद कति आयो?
हरेक त्यो फाइट गरिरहेको सिनहरूमा चाहिँ सङ्घर्ष सबैको लाइफमा फरक फरक होला, तर आमाले हरेक सन्तानको लागि चाहिँ आफ्नो ठाउँमा रहेर त्यसरी नै लड्छन् भन्ने चाहिँ फिल भयो। हजुर हजुर,
याद गर्नुभयो? के भन्न चाहनुहुन्छ त मम्मीलाई?
I love you, धेरै धेरै माया। मम्मीलाई भन्दा पनि म त मेन लाली बजारकै अहिले तारिफ गरेर नथाक्ने अवस्थामा छु। मैले यस्तो नेपाली सिनेमा त हेरेकै थिइनँ जस्तो पो फिल भयो अहिले आएर। अनि यस्तो मुभीहरूले चाहिँ मलाई छुन्छ, यो जनराको मुभीहरू जस्तै हिन्दी सिनेमाजहरू पनि यस्तो जनरामा बनेको मलाई लास्ट टाइम मैले याद गरेको गुन्जन सक्सेना, अलिकति लास्टमा चाहिँ मोटिभेसनतिर लगेर छोड्ने, अब स्पोइलर हुनसक्छ, सो त्यो कुराहरू हुन्छ नि, लडेर एकदम ग्राउन्ड लेभलमा थिचिए दबिएसकेपछि चाहिँ फेरि उठेर जो म लडेर यहाँसम्म आइपुगेँ भन्ने मान्छेको स्टोरी हुन्छ, त्यो स्टोरी चाहिँ मलाई एकदम पर्सनल्ली मनपर्छ। अनि त्यसले चाहिँ मलाई एकदम हेभी गाह्रो बनाउँछ, म कनेक्ट गर्न सक्छु त्यो कुरा। अनि this was a brilliant movie.
भनेपछि गरिमाजीलाई नि धेरै रुवायो लाली बजार।
हिक्क हिक्क नै बनाएर रुवायो। म त कति टाइम त म उठ्नै सकिनँ त्यस्तो गरेर।
आज त फर्स्टमा त अघि मैले चिन्दै चिनेको थिइनँ हजुरलाई। के खाएर पहिला भन्नु, के खाएर यति ठुलो हुनुभयो हजुर?
हजुर, फर्स्ट अफ अल नमस्ते सबैजनालाई।
परिचय दिनु, नचिन्नु होला यहाँ दर्शकहरूले हजुरलाई।
म चाहिँ अरविन्द खड्का, त्यही भन्छु अहिले चाहिँ। अब कसरी बढ्यो कसरी बढ्यो भन्ने अब एजिङले पनि होला भन्छु म चाहिँ।
हाम्रो प्यारी शम्भुको छोरा पनि भनिदिनु।
हजुर,
कस्तो लाग्यो त हजुरलाई फिल्म?
मुभी एकदमै नै राम्रो छ, एकदमै हार्ट टचिङ छ। त्यो आमाको स्ट्रगल हुन्छ नि, त्यो जुन उहाँले गर्नुभएको, जुन त्यो उहाँले भोग्नुभएको पीडा, उहाँले गर्नुभएको सेक्रिफाइस जुन देखाइएको छ, त्यो वर्ड्सले डिस्क्राइब गर्नै सकिँदैन। एकदमै नै राम्रो छ त्यो मुभी। म इन्टायर टिमलाई नै बेस्ट अफ लक भन्न चाहन्छु। अनि म दर्शकहरूलाई यो नि भन्न चाहन्छु कि एकचोटि चाहिँ यो मुभी हजुरहरूले आएर हेरिदिनु होला, एकदमै नै राम्रो छ यो मुभी।
हजुरलाई चाहिँ कतिको टच गर्यो फिल्मले? जस्तो आमाको माया, त्याग, सङ्घर्ष छ नि त, त्यो गर्दाखेरि चाहिँ कतिको टच गर्यो हजुरलाई?
अब आमा भन्ने शब्द नै अब एकदमै ठुलो छ होइन, त्यही माथि नै एकदमै यो स्ट्रगलले त एकदमै नै मनै छोयो। म त हुक हुक भएको झन् लास्ट पार्टमा त म पुरै हुक हुक नै भएर रोएँ नै मजाले नै। एकदमै नै राम्रो छ मुभीलाई।
आमालाई कसरी सम्झिनु भयो त मुभी?
त्यो स्ट्रगलले नै हरेक आफ्नो लाइक हरेक जनताहरूले, हरेक दर्शकहरूले नै हामीले रिलेट गर्न सक्छौँ कि हाम्रो आमाले गर्नुभएको दुःख सबै चिज यो मुभीमा देखाइएको छ। अनि त्यसले गर्दा नै टच भएर मजाले नै इमोसनल भावुक नै भएँ म चाहिँ।
हो, के भन्न चाहनुहुन्छ मामुलाई?
हजुर, मामुलाई अब जति thank you भने नि अब मामुलाई पुग्दैन होइन, किनकि मामुहरूले गर्नुभएको सेक्रिफाइस, जुन उहाँले गर्नुभएको हाम्रो लागि जुन पीडा भोग्नुभएको छ, त्यो जसरी मैले भने वर्ड्स can describe it, त्यस्तै हो यो पनि। हजुर, हस्, thank you.
Thank
हस्।
वाक्क लगाएर आएको
के बारेमा ओके, कस्तो लाग्यो त नि हजुरलाई?
केटाहरूले लाली बजारको प्रिमियर भनेरै बिर्सेछन्।
बिर्सिनु भयो?
मैले होइन, अरू सोध्ने मान्छेहरू सबैले।
अब हजुरलाई त पहिल्यैदेखि थाहा थियो होला भन्दाखेरि नै अघि हजुरले मलाई एन्सर त दिइसक्नु भएको थियो होइन?
थाहा थिएन मलाई,
लाली बजारको स्क्रिप्ट कस्तो छ, काम कस्तो छ भन्ने थाहा थियो कि थिएन?
थिएन
अनि हजुरले अगाडि हेर्न पाउनु भएको थियो कि थिएन?
थिएन।
थिएन। कस्तो लाग्यो त?
मलाई एकदम राम्रो लाग्यो फिल्म।
आफ्नो श्रीमतीको काम विशेष गरी कसरी लिनुहुन्छ यो चलचित्र?
लिनु त कसरी लिनु, राम्रै नै लिन्छु। उसले एकदम राम्रो काम गरेको छ स्वस्तिमाले पनि, अनि अरू सबै एक्टर्सहरूको काम मलाई अलि मजा आयो। यस ओभरअल फिल्म नै यो चाहिँ हामी भन्ने आउँछ नि, फिल्म किन हेर्ने भन्दाखेरि कति चाहिँ रमाइलोको लागि हेर्ने, कति एन्टरटेनमेन्टको लागि हेर्ने होइन। यो चाहिँ यत्रो धेरै इस्युहरू आयो नि अहिले, त्यो इस्यु आउनुपर्ने थियो कि थिएन र यो फिल्मले अवेरनेसको लागि चाहिँ हेल्प गर्छ कि यसले बाधा पुऱ्याउँछ भन्ने आन्सर थाहा पाउनलाई पनि फिल्म हेर्नुपर्छ जस्तो लाग्यो होइन।
यो फिल्म रोकिएदेखि लिएर यो फिल्म चल्नुपर्छ भन्ने बेलासम्म पनि तपाईँ एकदमै अडिग रहेर यो फिल्मसँगै हुनुहुन्थ्यो होइन? तपाईँलाई कुनै कुराले पनि यो फिल्म रोकिनुपर्छ अथवा रोकिनु हुँदैन जस्तो के कुरा लागेको थियो? यो अदालतको निर्णयप्रति तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, निर्णयमा मैले भन्ने कुरा हुँदैन, अदालतले आफै नै हुन्छ नि, सम्मानित अदालतले आफै नै बुझेर निर्णय गर्ने कुराहरू हो। त्यहाँ चाहिँ सबैले आफ्नो आफ्नो तर्कहरू पेस गर्नुहुन्छ र त्यो तर्कहरू पेस गरिसके पछाडि हुने डिसिजनहरू हो। अहिले त स्टे अर्डर रोकेको मात्रै हो, यो केस सकेको छैन अझै पनि होइन। यो चाहिँ सायद अझ लामो समय नै जान्छ होला। तर कुनै पनि सृजनामाथि यसरी ठाडो भनौँ न रिलिजको मुखैमा आएर रिलिज बिगारिदिने काम या भनौँ न कुनै पनि किसिमको के भन्छ यो कानुनी झमेलाहरूमा पर्दाखेरि चाहिँ यो फिल्म मेकर्सहरूलाई र भनौँ न धेरैजना फिल्म मेकर्सहरू जो यो सेक्टरमा काम गरिरहनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ अलिकति नराम्रो लाग्छ क्या। त्यो सबै चिज एउटै ठाउँमा फोकस गरेर बसेको हुन्छ, त्यो राम्रो वेबाट नजाँदाखेरि चाहिँ अलिकति रङ एक्जाम्पल सेट हुँदै जान्छ र पछि गएर अहिले यस्तो किसिमको चाहिँ चिजहरू गर्न मिल्दैन भन्ने कुरो थाहा भएन भने पछि गएर जसले जतिखेर जसरी पनि रिसिपी साध्नलाई पनि कुनै न कुनै एउटा भनौँ न इस्यु उठाएर फिल्म यसरी रोक्ने सम्भावना हुन्थ्यो। अब जुन चाहिँ त्यो चिज चाहिँ अब रोकिएको छ। सो होपफुली let's hope सबै आउने दिनहरूमा यस्तो चिजहरू हुँदैन, नहोस् पनि।
फिल्म हेरिरहँदाखेरि चाहिँ हजुरले चाहिँ त्यो आमा छोरीको माया होइन कतिको बुझ्ने मौका पाउनुभयो कि भएन होइन? अनि त्यसपछि हजुरले चाहिँ आफ्नो मम्मीलाई आमालाई कतिको सम्झिनु भयो फिल्म हेरिरहँदा?
होइन, आमा छोरा आमा छोरीको चाहिँ मैले जति आफ्नो घरमा देखाएको छु नि होइन, आमा र छोराको सम्बन्ध र आमा र छोरीको सम्बन्ध नै फरक हुँदो रहेछ क्या।
हजुर,
छोराछोरी हो तर छोरालाई हेर्ने र छोरीलाई हेर्ने भन्दाखेरि त्यो जेन्डर त्यस्तो भएर मात्रै पनि होइन कि हाम्रो समाज जसरी चाहिँ उहिलेको समयदेखि अहिलेसम्म जसरी आएको छ नि त्यसरी हेर्दाखेरि पनि जस्तै अलिकति फरक हिसाबले हेरिन्छ होला क्या घरमा। म केटा मान्छे भइरहँदाखेरि मलाई त्यति धेरै जिम्मेवार ठानिँदैन होइन, तर मेरो दिदीलाई मेरो बहिनीलाई चाहिँ मेरो आमाले अलिक धेरै नै जिम्मेवार ठान्नुहुन्थ्यो क्या। अनि उहाँले जसरी हेर्नुहुन्थ्यो नि, यो आमा भनेको चाहिँ अब एकदमै प्यारो शब्द पनि हो, त्यो भावना पनि एकदमै प्यारो हो क्या। त्यो भएर अब त्यो चिजमा मैले फिल्म हेरेर त त्यस्तो भन्न सक्दिनँ, तर फिल्ममा जुन केमिस्ट्री देखाइएको छ होइन, जति पनि एक्टर्सहरूले काम गर्नुभएको छ एकदमै मजाले काम गर्नुभएको छ क्या,
मतलब त्यो देखिराख्दाखेरि आफ्नो आमाको आमा चाहिँ याद आउनुभयो कि भएन?
त्यो मजा आयो
मतलब कति दुःख सङ्घर्ष गर्नु पर्दो रहेछ छोराछोरीलाई हुर्काउनको लागि आफ्नो आमाले, किनभने निश्चल बस्नेत त अहिले बुवा बन्नु भएको छैन नि त होइन, त्यही भएर आफ्नो आमाले चाहिँ निश्चल बस्नेतलाई हुर्काउनलाई कति दुःख सङ्घर्ष गर्नुभएछ भनेर त्यो फिल चाहिँ कति
होइन। त्यो त अब जहिले नै अनुभूति गरिरहने कुरा हो त्यो होइन। अनि आमालाई अब कसैले भनिदिँदाखेरि सम्झिने एउटा बाटो हुन्छ र कसैले पनि केही पनि नभनिदिँदाखेरि आफै सम्झिने अर्को बाटो हुन्छ क्या। त्यस्तो बेलामा चाहिँ अलिक धेरै आमा नहुँदाखेरि चाहिँ त्यस्तो बेलामा चाहिँ एकदमै धेरै दुःख लाग्छ होइन, गाह्रो पनि हुन्छ। अनि अब अहिले त भनौँ न त्यो फिल्म हेरेर मलाई एक दुई ठाउँमा चाहिँ मम्मीको यादहरू आइरहेको थियो, तर अरू बेला त म फिल्म एज अ अडियन्स भन्दा पनि एज अ मेकर नै बेसी हेरिरह भएर पनि मैले त्यस्तो धेरै भनौँ न अडियन्सको पर्सपेक्टिभबाट हेर्न चाहिँ आजकल अलिक गाह्रो हुन्छ।
हजुर पनि अब भविष्यमा बुवा बन्दाखेरि आफ्नो सन्तानप्रतिको त्यो जिम्मेवारी चाहिँ कतिको अहिलेदेखि नै त्यो याद हुँदो रहेछ कि मैले मेरो सन्तानप्रतिको यो जिम्मेवारी यसरी पुरा गर्नुपर्ने रहेछ भनेर?
अब त्यो त परेपछि मात्र थाहा हुने कुरा हो होइन। मैले फ्युचरमा यस्तो फिल्म बनाउँदैछु भनेर जति गफ दिए पनि आफूले फिल्म बनाइरहँदाखेरि कस्तो बन्छ भन्ने कुरा चाहिँ बन्दै जाने प्रोसेसमा हुने कुरा हो। सन्तान पनि सायद त्यही नै होला कि आफूले जति नै ठुलो प्लान गरे पनि आफ्नो अवस्था त्यो बेलामा जस्तो भइरहेको हुन्छ त्यो अनुसार नै सायद अगाडि बढ्छ होला। सबैले राम्रो सोचेर नै गर्ने हो नि त। सो राम्रो सोचेर गरिरहँदाखेरि पनि त्यतिखेरको अवस्था जस्तो हुन्छ त्यही अनुसारले अगाडि पछाडि तलमाथि फरक पर्छ होला।
है।
नारायणले त मधुमालालाई कति धेरै लेटर दिएको छ, निश्चलले चाहिँ स्वस्तिमालाई कति लेटर दिइसक्नु भयो अहिलेसम्म, कति चिठीहरू दिनुभयो?
चिठी त छैन, त्यो मेसेन्जरमा मेसेजहरू चाहिँ होला,
फर्स्ट टाइम फर्स्ट सुरु सुरुको लभ पर्दाको मेसेजहरू छन् अहिले नि,
त्यो त छन् होला, मैले डिलिट गरेको छैन,
डिलिट गर्नु भएको छैन?
मैले डिलिट गरेको छैन होला, छैन। हामी फ्रेन्ड चाहिँ छैनौँ अहिले फेसबुकमा, तर मेसेज चाहिँ डिलिट गरेको छैन।
हजुर, फ्रेन्ड हुनुहुन्न अहिले? फ्रेन्ड हुनुहुन्न? किन
स्वस्तिमाजीलाई सोध्नुहोस् न,
स्वस्तिमाजीलाई सोध्नुहोस् भनेर किन हो र? अहिले चाहिँ किन फ्रेन्ड नहुनु भएको?
हामी धेरै वर्ष भइसक्यो फ्रेन्ड नभएको फेसबुकमा।
किन हस्बेन्ड वाइफ भनेर भएपछि किन फ्रेन्ड बनाउनु भनेर हो कि के हो?
खै त्यो पनि हुनसक्छ, नहुन पनि सक्छ।
के हो त?
खै त अब उसलाई रिस उठ्या बेलामा अनफ्रेन्ड गर्दा होला मलाई,
रिस उठेपछि अनफ्रेन्ड गरिदिनुहुन्छ?
होइन? रिस उठ्या बेलामा एकचोटि गरेको थियो, अनि
हजुर,
त्यसपछि फ्रेन्ड नै बनाउनु भएन।
पछि अब रिस मरिसके पछाडि उसले फ्रेन्ड रिक्वेस्ट पठायो, मैले एक्सेप्टै गरिनँ।
हो भनेपछि अहिले अझै पनि स्वस्तिमा चाहिँ पेन्डिङमै हुनुहुन्छ
म यो चिज चाहिँ छैन, उसले आफै पछि क्यान्सल गरिसक्यो, बाटो छ ऊ। म यो चाहिँ म जिन्दगीभरि याद गर्छु भनेर मैले फ्रेन्ड नै एक्सेप्ट नगरे।
हो? तपाईँहरू बिच चाहिँ जस्तो कि एकदमै क्युट बोन्डिङ छ जस्तो लाग्छ होइन? अब अहिले तपाईँलाई सामाजिक सञ्जालमा जति धेरै के एउटा ट्यागलाइन दिइरहेछन् कि मान्छेले होइन, खरानी ग्याङ भन्दै, खरानी ग्याङको लिडर भन्दै, अनि त्यही कुरा चाहिँ अघि स्वस्तिमाजीले यति क्याजुअली हजुरलाई भन्नुभयो कि सबैजना के अरे मतलब कस्तो के भन्नु होइन, म कस्तो क्युटली भन्नुभयो कि उहाँले, सफ्टली होइन, स्मुथली नै भन्नुभयो, अ खरानी ग्याङ लिडर यता आऊ भन्दै होइन। हजुरलाई कस्तो लाग्थ्यो त्यति बेला?
कस्तो लाग्ने अब त्यो फरकै पर्दैन क्या, त्यो युजलेस कुराहरूमा मान्छेले इस्यु उठाइरहेछन्, अनि त्यो काम नलाग्ने चिजलाई जति ठुलो हल्ला गरे पनि खास हुने के पनि होइन। त्यही भएर त्यसलाई सिरियसली लिनुपर्छ जस्तो पनि नलागेर पनि हामी उसले जिस्काइरहन्छ, त्यति हो, खासै फरकै पर्दैन त्यो चिजले।
हो, खासै फरक पर्दैन। किन किन यस्तो भनिरहेछन् यस्तो कुराहरू?
त्यो त तपाईँलाई थाहा छ होला त, मलाई मैबाट किन भन्न लाउनुहुन्छ होइन? यसको कारणहरू अब धेरै हुनसक्छ। मलाई या मैले गरेको काम या मैले जुन बाटो लिएको थिएँ त्यो बाटो चित्त नबुझेको मान्छेहरू पनि धेरै हुनसक्छ, उहाँहरूले उयो होला होइन। अब यो जे कुराहरूमा उहाँले मलाई यो खरानी ग्याङ भन्दै हुनुहुन्छ, जे कुरामा उहाँहरूले मलाई जोडिरहनु भएको छ नि, त्यो यो लेख्ने मान्छे जो कोहीले पनि कतैबाट पनि केही प्रमाण ल्याएर मुद्दा हालेर मलाई जेल पठाउन मिल्छ त होइन? उहाँहरूले गर्न सक्नुहुन्छ नि। त्यो नगरेर चाहिँ फेसबुकमा मात्र आएर लेखेर केही पनि हुँदैन होइन। अनि त्यही हो, हल्ला मात्रै गर्ने हो क्या।
त्यही पनि त्यसले गर्दाखेरि अलिकति मतलब आफैलाई चाहिँ प्रेसर फिल हुँदो रहेछ।
मैले जब गल्ती नै गरेको छैन होइन, गल्ती नगरेको मान्छेलाई जसरी पनि उहाँहरूले भनौँ न डिफेम गर्न खोज्दै हुनुहुन्छ नि, त्यो जति गरे पनि हुन्छ क्या। मैले गल्ती गरेको छैन भन्ने जुन दिनसम्म मलाई थाहा छ, म सत्यको, मलाई जुन दिनसम्म मैले आफूले गरेको चिजहरू ठिक लागिरहन्छ, म आफ्नो सत्यतासँग पो उभिरहन्छु त। म अब 10 जनालाई एक्सप्लेन गर्दै हिँड्न सक्दिनँ, मैले आफ्नो दिनुपर्ने एक्सप्लेनेसन एकचोटि फेसबुकमा दिइसकेको छु, अरू दिनुपर्ने ठाउँहरूमा गएर दिइसकेको छु। तर यदि मैले त्यस्तो नचाहिँदो काम गरेर रहेछु भने चाहिँ कसैले गएर मुद्दा हालेर मलाई थुन्न पनि त सक्छन् नि त। त्यो बाटो खुल्लै छ त, किन जानु हुँदैन? र फेसबुकमा मात्रै आएर लेख्नुको पछाडि पनि त उहाँहरूको पनि केही रिजन होला नि। त्यही भएर यहाँ सत्य कसैलाई चाहिएको छैन, हल्ला गर्न पाएपछि पुगिहाल्छ क्या।
यस्तो ट्रोलहरू यिनीहरू आइराख्दाखेरि धेरै रिस उठ्छ कि बेला बेला?
पहिला पहिला रिसाउँथेँ म, कति ठाउँमा रिप्लाई पनि गर्थेँ। आजकल त म वास्ता पनि लाग्दैन, म हेर्दा पनि हेर्दिनँ। म आफूलाई भन्न खोजेको चिज, लेख्न मन लागेको चिजहरू लेखिरहेको हुन्छु, कसैले गाली गरेर आउँछ।
मतलब लाग्दैन है। ओके हस्, thank you so much दाई।
हस्, thank you.
भयो
फिल्म एउटा बन्नलाई के के चाहिन्छ सबै समावेश छ। कथा पनि हाम्रो नेपालको एउटा प्रब्लम हो त्यो। त्यो प्रब्लममा सबैले नाक खुम्च्याउने विषय थियो त्यो, त्यसलाई राम्रोसँग प्रस्तुत गरिएको छ, सोल्युसन गरेको छ। क्लाइमेक्स पनि राम्रो छ सबै। एक्टिङको कुरै छैन, एक्टिङ गरेको जस्तै छैन, तानिरहन्छ ध्यान, कतै ड्रपै हुँदैन।
हो, मन छुँदो रहेछ।
मन छ एकदम।
दिनेश दाई,
दाइको म छु म छु म छु म
होइन
मेरो यति हो, मेरो यति हो, मेरो यति हो भने भन्नु।
होइन, यति हो दाजु भन्नुभयो, बोल्नुहुन्छ नि त अहिले।
होइन, दाइले बोल्नुहुन्छ, म पछाडि बस्छु। दाइको त्यही, दाइले जे बोल्नु त्यही हो।
अरू कस्तो लाग्यो त हाम्रो स्वस्तिमाजीको काम?
100मा 100 दिन्छु म त। त्यो फिल्मको लागि फिल्म पर्फेक्ट हुनलाई के भने पर्फेक्ट भयो नि सबभन्दा पर्फेक्टमा सबै क्लियर भयो नि भन्नु पर्दैन। पर्फेक्ट मुभी बनेको छ। प्रदीप भट्टराई राम्रो डाइरेक्टर जन्मे नेपालमा। अब उनले बनाएको फिल्म जे पनि हिट हुन्छ जस्तो लाग्यो मलाई। राम्रो पब्लिकले एकदम मन पराउँछ यो फिल्म।
हस् हस्, thank you.
Thank you.